एभ्रिबडी, आज म एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा फ्रीमा कसरी ट्रान्सफर गर्ने त्यो सिकाउने छु। तपाईहरुलाई धेरै काम लाग्छ, सानोतिनो ट्रान्जेक्सन गर्नुहुन्छ भने एकदम धेरै काम लाग्छ, तपाईहरुको पैसा पनि धेरै बढ्छ। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्यसको लागि यहाँ सेन्ड मनी लेखेको छ अनि यहाँ जानुहोला। अनि तपाईहरुले क्युआरबाट गर्नुहुन्छ भने यहाँ क्युआर छापेको छ अनि यहाँ क्लिक गर्नुहोला। अनि यहाँबाट यहाँ फोटो छापेको छ अनि यहाँ गएर तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले म सिलेक्ट गर्दैछु। अनि त्यसपछि फन्ड ट्रान्सफरमा जानुहोला अनि यहाँ युजिङ कनेक्ट आइपिएस लेखेको छ अनि यहाँ जानुहोला। अनि यहाँ ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कमा भेज्न चाहनुहुन्छ। यहाँ आइसकेको छ मेरो एकाउन्ट नम्बर, यहाँ एकाउन्ट नेम र कति भेज्नुहुन्छ। 500 भन्दा कम भेज्नुहुन्छ भने चार्ज लाग्दैन, फ्री रहेको छ। त्यसैले तपाईँहरूले यो प्रयोग गरेर भेज्नुहोला। म अहिले 1000 भेज्छु, दुईचोटि 500 500 गरेर भेज्छु। अनि यहाँ रिमार्कमा आफ्नो नाम वा के कारणले भेज्नुहुन्छ त्यो दिनुहोला। जस्तै अहिले म एनआइसीमा भेज्दैछु, एनआइसी एसिया ब्याङ्क रहेको छ। अनि त्यसपछि म अहिले 500 भेज्छु अनि यहाँ पिकेँ अनि यहाँ प्रोसिडमा जानुहोला। त्यसपछि यहाँ मेरो जिरो चार्ज रहेको छ, यो कोही पनि चार्ज काटेको छैन। यदि तपाईँले जेनरलमा गर्नुहुन्छ भने 10 रुपियाँ चार्ज काट्छ। अनि यहाँ प्रोसिडमा जानुहोला अनि यहाँ आफ्नो ट्रान्जेक्सन पिन दिनुहोला। अनि मेरो भइसकेको छ, तपाईँले यसरी गरेर गर्नुहोला।